डेंगु, मलेरिया, औलो लगायत लामखुट्टे जन्य रोगको प्रकोप तराईमा मात्र देखा पर्छ भन्ने मान्यता रहँदै आएको छ। तर त्यो मान्यतालाई चिर्दै उच्च पहाडी तथा हिमाली जिल्लामा लामखुट्टे जन्य रोगका बिरामी एकपछि अर्को गरी बढिरहेका छन्। यसलाई विज्ञहरूले जलवायु परिवर्तनको असर भनेका छन्।
लामखुट्टेका कारण हुने डेंगुको संक्रमणबाट साउन महिना यता मात्र 1200 जना भन्दा बढी पीडित छन्। तीमध्ये 21 जना पाँचथर, 11 जना धादिङ, 3 जना गोर्खा र 3 जना स्याङ्जाका हुन्। लामखुट्टेजन्य रोगको प्रकोप तराईमा मात्र देखा पर्ने मान्यता विपरीत उच्च पहाडी तथा हिमाली जिल्लामा समेत डेंगुको संक्रमण फैलिएको छ। साउन महिना यता 37 जिल्लामा डेंगुको संक्रमण देखिएकामा तीमध्ये 16वटा पहाडी र हिमाली जिल्ला हुन्। वैशाख अन्तिममा सुनसरीको धरानमा देखिएको डेंगुको संक्रमण त्यसयता 4633 जनामा देखिएको छ। डेंगुका अलावा कालाजार, औलो लगायत गर्मी हुने क्षेत्रमा देखिने कीटजन्य रोग चिसो हुने क्षेत्रमा देखिने क्रम बढेको सरकारी तथ्याङ्क छ।
हामीले विभिन्न जिल्लाहरूमा आएर यी कीटजन्य रोगहरू जस्तै औलो रोग हुनसक्छ, कालाजार भयो अनि डेंगी भयो, यी रोगहरू क्रमशः चाहिँ ती उच्च पहाडी र हिमाली जिल्लाहरूमा पनि कहीँ कहीँ त सङ्क्रमणकै रूपमा पनि हामीले देखिन थाले, सङ्क्रमण अलिक बढी नै मात्रामा पनि भइरहेको पाउँछौँ। हामीले त्यसमा जति विस्तृत अनुसन्धान र खोज गर्नुपर्ने हो त्यति गरेका छैनौँ अझै पनि।
जलवायु परिवर्तनका कारण तापक्रममा भएको वृद्धिले लामखुट्टे पहाडी र हिमाली क्षेत्रमा देखिन थालेको हो।
तापक्रमको वृद्धि हामीले कन्ट्रोल गर्न नसक्ने भए हुनाले उसले चाहिँ जब वासस्थान पाउँछ नि, लामखुट्टेले वासस्थान पाएपछि जता वासस्थान पाउँछ त्यतै जान्छ। जस्तो पहिला फोहोरमा हुन्थ्यो, अनि ऊ चाहिँ अहिले चाहिँ बिस्तारै तापक्रम चाहिँ अब उत्तरतिर बढिरहेको हुनाले दक्षिणबाट उत्तरतिर चाहिँ बिस्तारै आइरहेछ। तापक्रम बढेसँगै यी लामखुट्टे अथवा अन्य किरा फट्याङ्ग्राहरू पनि चाहिँ पहाडी भेगमा उक्लने क्रम चाहिँ बढ्दै गएको छ। अब यो पहिला अनुमान गरिन्थ्यो, अहिले चाहिँ अध्ययनले पनि यसलाई चाहिँ साबित गर्दै गएको छ।
लामखुट्टेजन्य रोगले महामारीकै रूप लिन थालेकाले एक त रोग नियन्त्रणका लागि प्रभावकारी कार्यक्रम सञ्चालन गर्न ढिलाइ गर्नु हुँदैन भने अर्को जलवायु परिवर्तनका कारण हुने जोखिम न्यूनीकरणतर्फ पनि ध्यान दिनुपर्छ। अन्यथा अहिले तिनै तहका सरकारले नियन्त्रणमा व्यवस्था गर्दै आएको लामखुट्टेजन्य रोगबाट कल्पना नगरेको क्षति नहोला भन्न सकिन्न। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइराला र शैलेन्द्र चौधरीका साथमा कृपाल गौतम, काठमाडौँ।